नि your हो तिम्रो घर कामबाट टाढा छ।
对，你家离公司远吗？तिम्रो घरबाट कम्पनी टाढा छ?
टाढा छ।
अब बीले भन्छ 很远坐公共汽车要一个多小时。के भन्यो होला ट्याङ्गोजी?
很远 yes. यो很के 很远 भनेको टाढा, 远 भनेको टाढा भएको होइन? 很远 yes, फेरि धेरै टाढा छ।
अँ।
坐公共车要一个多小时呢भनेपछि बसलाई चाहिँ 1 घन्टा लाग्छ आउनलाई।
यसको एकचोटि प्रोनाउन्सिएसन गर्नु त फेरि एकचोटि।
公共汽车。
对。
汽车。
坐公共汽车要一个多小时呢？के भन्यो?
呢？ बसलाई चाहिँ 1 घन्टा लाग्छ भनेको छ।
हेर्नु ल, फेरि हेर्नु।
स्टिल still 1 घन्टा लाग्छ, 一个多小
一个多小时。हेर्नु त के भने हँ?
一个多
जान होइन, तो भनेको चो भनेको जान।
धेरै, 1 घन्टा भन्दा बढी। 多 भनेको much or more.
Much or more, sorry, sorry.
More than 1 घन्टा लाग्छ अरे। ओके। 坐公 共汽
यो म्याम फेरि एकचोटि यो 多 र यो मच मोर धेरै र कति भन्ने फरक छ भने त यो 多 र 多मा कुन चाहिँ छ टोन?
यो
多少钱र 多
ओ र यो नै फरक छ नि।
होइन, 多少钱को 多 पनि यही नै हो, यो पनि यही नै हो, सेम क्यारेक्टर हो, मिनिङ डिफरेन्ट छ। के भन्दै हुन्थ्यो प्रवेशजीले?
ए होइन, मैले त तौ भनेको सुनेँ क्या उसले।
ए, ओके। सो अब नेक्स्ट वान, 坐公共汽 के भन्नुभयो हो?
म्याम, TUO तो, TOU, त्यसको दुवैको प्रोनाउन्सिएसन एउटै हुन्छ होइन?
तो र तो हुन्छ।
तो र
DU 多, DOU 都।
तौ।
तौ।
对。
तौ।
都 भनेको अल, बोथ वाला 都, 多 भनेको मच एन्ड मोर।
त्यो त
अघि हेर्नु ल। 坐公共汽车太慢了，你怎么不开车？के भन्यो होला प्रवेशजी? थाहा। ओके, सो यो सेन्टेन्सले के भन्यो सुमनजीले भनिदिनु त।
坐公共汽车太慢了。 बसबाट जान धेरै
太慢了。
太慢了अहिले स्लो, धेरै स्लोली।
公共车公बस चाहिँ धेरै स्लो हुन्छ भनेर म्याम।
स्लोली। बस जान धेरै स्लोली, बस धेरै स्लोली जान्छ।
你怎么不开车？
你怎么不开车？
你यो
तिमी आफ्नो ट्याक्सीबाट, तिमी किन ट्याक्सीबाट 不开车？
开车, ओके, 开车 भनेको ट्याक्सी होइन है, आफ्नो गाडीलाई भन्छ है।
कार हुन्छ। कार होइन?
आफ्नो गाडी ड्राइभ गरेर किन नगएको भन्न खोजेको यसले, बुझ्नुभयो?
बुझेँ।
आफ्नो पर्सनल गाडीलाई छ, 开车 भनेको ड्राइभ गर्नु। अब के भन्छ भन्दा यसले 坐公共汽车太慢了, बसमा एकदमै स्लो हुन्छ।
开车।
你怎么不开车, तिमी किन आफै ड्राइभ गरेर आउँदैनौ, किन आफै ड्राइभ गर्दैनौ भन्छ है। यहाँ बीले भन्छ 开车也不快，路上车太多了। के भन्यो होला ट्याङ्गोजी?
开车也 ओहो, मलाई फोन भयो फेरि त।
हजुर।
म्याम, तपाईँको स्क्रिन उयो भएको थियो। 开车也不快।
गाडी चलाउनु, ड्राइभ गर्न आउँदैन।
也不快, उयो गाडीहरू पनि त्यति फास्ट हुँदैन भनेको छ है। 路上车太多了भने चाहिँ 路上 भनेको चाहिँ
路上 भनेको रोड।
ए सरी, रोड, रोड चाहिँ नि कार उयो एकदम उयो के भन्छ, रोडमा चाहिँ गाडीहरू धेरै छन् भनेर भनेको छ।
धेरै हुन्छ। 对，开车也不快, ड्राइभ गरेर पनि छिटो पुगिँदैन। 路上车太多了, रोडमा चाहिँ एकदमै धेरै गाडी हुन्छ। 明白了吗？ के भनेको?
明白了。
ल।
好， प्रवेशजी, 你在吗？
我在，老师。
ओके, अब एकचोटि प्रवेशजीले यति सबै सरर पढाउनु त। Two times, okay? 你们都跟他读。
OK。
好。
你家里公司远吗？远吗？
跟他读, सुमनजी, ट्याङ्गोजी।
你家离公司远吗？
很远，坐公共汽车要一个多小时呢。
很远，坐公共汽车要一个多小时呢。
坐公共汽车太慢了，你怎么不开车？
坐公共汽车太慢了，你怎么不开车？
开车也不快，路上车太多了。
开车也不快，路上车太多了。
对不起，老师。
没关系，ट्याङ्गोजी。
我到走了。
在哪儿？
Trial center.
अहिले?
हजुर।
为什么？
8 बजी गयो नि भइहाल्यो नि।
I have to, के अरे, मलाई चाहिँ त्यो उयो एकछिन उयसको लागि बोलाएको छ क्या, ट्रायलको लागि, एकछिन उयो प्र्याक्टिसको लागि।
अनि 8 बजी जाँदा हुँदैन र?
अहिले आउनु रे।
हजुरले त्यहीँ सिक्नु भएको हो, ट्याङ्गोजी?
होइन।
हजुरले बाहिर सिकेर त्यहाँ जानुभएको गर्नलाई?
हजुर।
सिकेकै छैन नि। आज ट्रायल छ, अहिलेसम्म सिकेको छैन।
म सिरो निस्किन्छ भन्ने हुन्थ्यो त ट्याङ्गोजी।
कन्फर्म निस्किन्छ, म त पास हो।
आएको भएर होला, पहिल्यैदेखि आउँथ्यो होला नि त हजुरलाई, होइन?
हजुर।
ल, प्रवेशजी हाँस्नुभयो त किन?
म निस्किन्छु म्याम है।
ओके, हुन्छ, best of luck.
Thank you, ma'am.
आज ट्रायल गाडीमा पास भएर आउनु है।
हस्।
अनि मेसेज पनि
म सबैलाई लड्डु पठाइदिन्छु म्याम है, मिटिङमै।
हुन्छ, हुन्छ।
再见。
再见，再见。 Okay, text 3 मा 你们有问题吗？ केही प्रब्लम छ त यसमा?
没问题。
प्रवेशजी, 你呢？你有问题吗？
没有नै भन्नु पर्ला म्याम। अलिकति त्यो अलिकति के अरे, पढाउने बेलामा चाहिँ अलिक कल आइरहेको थियो।
ओके, सो त्यति गाह्रो छैन, हजुरले सरर एकचोटि हेर्नुभयो भने मजाले सक्नुहुन्छ है प्रवेशजी।
हजुर, बुझ्नु त बुझेँ।
सो अब नेक्स्टमा जाउँ है त। हेर्नु त, टेक्स्ट 4। अब टेक्स्ट 4 मा हामीले बुझ्नुपर्ने भनेको 过, 过 भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्छ है। 过 भनेको to pass or to spend, to pass or to spend भन्ने मिनिङ लाग्छ। 走 भनेको टु वाक, 走, 到 भनेको टु अराइभ। 到वाला त हामीले लास्ट टाइम पनि मैले भनेको थिएँ यसलाई चाहिँ हो, याद छ? ओके।
याद भएन।
हेर्नु त, अब यसले के भन्छ? 今天晚上我们一起吃饭吧，给你过生日。 हेर्नु त, यो लाइनले के भन्यो होला? एकचोटि ट्याङ्गर प्रवेशजीले भनिदिनु त ल, प्रवेशजी।
今天晚上我们一起吃饭吧。
आज बेलुका हामी सँगै खाना खाऊँ है भने। 给你过生日।
过 to spend time spend गर्नेवाला है।
अनि के भनेको त अनि गिभ भएन र?
गिभ, यस। अब केको मिनिङ पहिला हामीले गिभ भनेर पढ्थ्यौँ, राइट? अब यसमा फर, टु भन्ने पनि मिनिङ आउँछ है।
यसमा ए अर्कै मिनिङ हो त्यो, उयो पनि अर्कै हो म्याम, के अरे?
के होइन, क्यारेक्टर सेम नै हो।
हान्छु क्यारेक्टर।
अब पहिला चाहिँ गिफ्ट दिनको लागि चाहिँ गिभ, प्रेजेन्ट हुन्छ नि, त्यो भन्ने मिनिङ आउँथ्यो भने अब चाहिँ फर, मेक भन्ने पनि मिनिङ आउँछ है, टु भन्ने मिनिङ आउँछ।
मेक पनि हुन्छ म्याम?
हुन्छ, मेक पनि हुन्छ यसको।
给你过生日 तिम्रो बर्थडेमा सँग टाइम स्पेन्ड गरौँ भन्दैछ।
यस, 今天晚上我们一起吃饭吧। आज बेलुका हामी सँगै खाना खाऊँ न है।给你过生日 to spend time for your birthday।
खाना खाऊँ।
तिम्रो बर्थडेको लागि सेलिब्रेट गर्ने भन्दा पनि भयो, टाइम स्पेन्ड गर्ने भन्दा पनि भयो। बुझ्नुभयो? 明白了吗？你们会听我吗？
我会听。
बुझ्नुभयो?
हजुर, बुझेँ म्याम, साउन्डै आएको थिएन।
ओके, बुझ्नु भएन? सो 今天晚上我们一起吃饭吧।
हजुर, साउन्डै आएन।
आज बेलुका हामी सँगै खाना खाऊँ न है भनेको छ। 吧 भनेको के हो?
है।
है, यस। सो अब यसले अर्को के भनेको छ भन्दाखेरि अब 给你过生日, 给你过生日 भनेको चाहिँ टु स्पेन्ड your birthday भन्न खोजेको, तिम्रो बर्थडे स्पेन्ड गर्ने भन्ने कुरा भइरहेछ।
तिम्रो बर्थडेमा टाइम स्पेन्ड गर्ने।
यस, तिम्रो बर्थडेमा टाइम स्पेन्ड गर्ने कुरा भइरहेछ। 给 to 过 भनेको टु स्पेन्ड टाइम, 生日 भनेको बर्थडे, तिम्रो बर्थडेमा टाइम स्पेन्ड गर्ने या नभए अर्को भाषामा बर्थडे सेलिब्रेट गर्ने पनि भन्न मिल्यो। ओके, नेक्स्ट वान, 今天 आज भनेर सोध्छ। 离我的生日还有一个多星期呢। के भन्ने होला प्रवेशजी, हेर्नु त।
今天आज 离我的生日还有一个多星期।
आज म
अझै एक हप्ता टाइम बाँकी छ भने जस्तो।
यस, आजबाट 我的生日 मेरो बर्थडे 还有 still have 一个多星期呢, एक हप्ता भन्दा बढी बाँकी छ। बुझ्नुभयो?
होइन, बुझेन म्याम।
बुझ्नु भएन?
अह।
हेर्नु ल, 今天 आज भनेर सोध्छ। यसमा 离我的生日还有一个多星期呢। 离 भनेको बाट, यो 今天कै बाट है। आजबाट 我的生日 मेरो बर्थडे 还有 still have अझै 一个多 एक, 多 भनेको धेरै, एक हप्ता भन्दा बढी बाँकी छ भन्यो।
अब बुझेँ।
बुझ्नुभयो? यसले भन्छ 下个星期我要去北京，今天过吧। आज 下个星期，下个 भनेको
नेक्स्ट।
नेक्स्ट, 对, next week 我要去北京, next week चाहिँ मलाई बेजिङ जानु छ।
बेजिङ जानु छ।
今天过吧, आज गरौँ न, आज टाइम स्पेन्ड गरौँ न है भने भयो। 明白了吗？
明白了。
ओके, 下一个好吧, ओके हुन्छ। 这儿离这儿不远有一个工作，ए सरी, 离这儿不远有一个中国饭馆，走几分钟就到了। के भन्यो होला ल भन्नु त, यो लास्टको यतिसम्मको सुमनजीले भन्नुभयो हुन्छ, यति प्रवेशजीले भन्नुभयो हुन्छ।
离这不远有一个中国饭馆。 के भन्यो? हेर्नु त।
中国饭馆 भनेको चाइनिज रेस्टुरेन्ट, एउटा चाइनिज रेस्टुरेन्ट। 不远有一个。 भनेको के हो?
हजुर?
This Chinese restaurant, this one Chinese restaurant is
okay.
यहाँबाट टाढा छ। 9 मिनट 走几分钟就到了。分钟भनेको त मिनट हो, 9 मिनट भन्दा बढी लाग्छ।
ओके।
हिँडेर जान 9 मिनट भन्दा बढी लाग्छ।
माथिबाट तलसम्म सबै मलाई भनिदिनु त मजाले।
हो, लिचर यो रेस्टुरेन्ट, त्यो चाइनिज रेस्टुरेन्ट जान
हजुर।
9 मिनट भन्दा पनि, हिँडेर जान 9 मिनट भन्दा बढी लाग्छ।
ओके, 非常好。 सो प्रवेशले के भनेको बुझ्नुभयो प्रवेशजी?
हजुर, बुझेँ।
ओके।
यो तलको चाहिँ अलिकति म्याम।
कुन?
走
走 भनेको टु वाक, 几 भनेको केही है, 几 भनेको केही, 分钟 भनेको मिनेट, 就 भनेको चाहिँ यो चाहिँ अब यसमा कस्तो हुन्छ भन्दाखेरि हिजो हजुरले क्लासमा सुन्नु भएन है, यो 就 भनेको चाहिँ कुनै केही कुरा कसरी इन्डिकेट गरे हुन्छ भन्दाखेरि स्पिकरले चाहिँ कुनै पनि कुरा एकदमै छिटो हुन्छ भन्ने सोच्छ नि, त्यस्तो कुरालाई चाहिँ 就 भन्छ।
हजुर।
अब हेर्नु यहाँ केही मिनेट मात्र लाग्छ भनेको छ नि, सो यहाँ 就 आयो, लङ टर्म होइन, सर्टमा हुन्छ, केही टाइममै हुन्छ भन्ने कुरामा चाहिँ 就 भएर आउँछ। बुझ्नुभयो? 就到, 到 भनेको अराइभ। यसमा चाहिँ स्पिकरले सोध्छ कि केही कुरा एकदमै छिटो हुन्छ र राम्रो हुन्छ भन्ने सोच्नेलाई चाहिँ 就 लगाउने।
भनेको मतलब यो यसको अनि एक्चुअल मिनिङ चाहिँ के हो नि?
यो 就 भनेको एकदमै भास्ट छ प्रवेश। 就को होइन, लास्ट टाइम हामीले ओन्ली भनेर पढेको थियौँ, याद छ हजुरलाई?
हजुर।
हो, लास्ट टाइम ओन्ली भनेर पढेको थियौँ। अब हजुरले यसको एकदमै भास्टले भित्रभित्र पढ्दै जानुपर्ने हुन्छ।
ओके।
सो अहिलेसम्म चाहिँ हजुरले एउटा ओन्ली भन्ने बुझ्नु, अर्को भनेको कुनै पनि एउटा स्पिकरले छिटो हुने कुरालाई युज गर्छ भनेर बुझ्नु, मिनिङ छैन है। यो जस्ट एउटा मेजर वर्ड राख्छौँ नि हामीले फ्यामिली भन्दाखेरि, त्यस्तै कसैले छिटो भन्दाखेरि राख्ने एउटा मेजर वर्ड भनेर सोच्नु भए पनि हुन्छ।
हजुर।
र यसको एकदमै धेरै मिनिङ छ, एकदमै। ल अब हेर्नु त लास्टले के भन्यो? 离这不远有一个中国饭馆。这 यहाँबाट धेरै टाढा छैन। 有一个中国饭馆। के भन्यो?
यहाँबाट धेरै
एउटा चाइनिज
यहाँबाट धेरै टाढा छैन अनि
टाढा एउटा चाइनिज रेस्टुरेन्ट
छ है। 走几分钟就到了。
हजुर। वाक गरेर केही मिनट मा अन्ली 到了 to arrive त्यहाँ पुग्छ भने।
Yes, only. Okay, only अहिले नराखौँ, यसमा चाहिँ यो मेजर वर्ड भनेर बुझौँ, केही पनि कुरा छिटो गर्ने भनेर।
हजुर।
होइन, सो हिँडेर केही मिनटमै पुगिन्छ भने है, बुझ्नुभयो?
हजुर, बुझेँ।
अब ओके, सो सुमनजी, एकचोटि हजुरले सर यो पढाउनु त प्रवेशजीलाई।
我明白了。
प्रवेशजी, 跟他读。
今天晚上我们一起吃饭吧，给你过生日。
今天晚上我们一起吃饭吧，给你过生日。
今天离我的生日还有一个多星期呢。
今天离我的生日还有一个多星期呢。
下个星期我要去北京，今天过吧。
下个星期我要去北京，今天过吧。
好吧，我के भन्नु? 好吧，离这不远，有一个中国饭馆，走几分钟就到了。
सुमनजी, एकचोटि लास्ट यति लाइन फेरि एकचोटि राम्रोसँग भन्नु त, यो र त्यो लास्टको 离这不远वाला।
离这不远有一个中国饭馆，
饭馆。
走几分钟就到了。
对，OK，प्रवेशजी。
好吧，离这不远有一个中国饭馆，走几分钟就到了。
सो 你们有问题吗？
没问题。
प्रवेशजी也没有问题。
没问题。
ओके, सो प्रब्लम छैन भने भोलिको होमवर्क चाहिँ हजुरको क्वेसन आन्सर र फिलिङ the blanks हुन्छ है। सो अब मैले हजुरहरूलाई एउटा के गर्छु भन्दाखेरि मैले दुवैजना प्रवेशजीको त होमवर्क नपाएको कति टाइम भइसक्यो, सुमनजीको हिजोको पाएको छैन। सो अब मैले हजुरलाई के गर्छु भन्दा एउटा एउटा टपिक दिन्छु, त्यसको बारेमा अलिकति लामो लेख्न ट्राई गर्नु ल।
हुन्छ।
ओके, अब हामीसँग स्टिल 30 मिनट्स बाँकी छ है। हजुरहरूलाई लामो लेख्न मन लाग्छ भने लेख्नु, it's up to you, तर एउटा प्याराग्राफ जस्तो लेख्नु। एन्ड प्लिज कुनै सेन्टेन्स हजुरलाई बिग्रिया छ जस्तो लाग्छ भने त्यसमा इङ्ग्लिस मिनिङ लेखिदिनु ल, फेरि मैले बुझ्दिनँ। सो अब एउटा एउटा टपिक के दिन्छु भन्दाखेरि दुवैजनालाई, ओके ल, मैले हाम्रो सुमनजीलाई 公司 company दिएँ है सुमनजी, 公司। अनि र प्रवेशजीलाई 教室 दिएँ, क्लासरुम।
ओके।
ओके, अब हजुरले यो दुइटाको बारेमा के के लेख्न सक्नुहुन्छ लेख्नु है। आधी घन्टा लगाउनु पर्दैन, म अहिले हजुरहरूलाई भयो भन्छु, त्यस पछाडि छिट्टै सिधाउनु ल।
हुन्छ।
ओके।
教室 र 公司।
吃完了吗？